9 किलो सुन तस्करी प्रकरणमा जुट्यो सीआईबी, महरा बाउछोरामाथि पनि अनुसन्धान हुने। भ्रष्टाचार निवारण गर्ने जिम्मेवारी केन्द्र सरकारको मात्र नभएर प्रदेश र स्थानीय तहको पनि रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्ड नेतृत्वको सरकारले कानून शासन र सुशासनको स्थापित गराउँछ भन्ने विश्वास हटेको प्रभु शाहको भनाई। नेपालमा छोटे राजाहरूको शासन रहेको प्रभु शाहको तर्क। धरानमा कानून विपरीतका क्रियाकलाप हुँदा सरकार मूर्ख दर्शक बनेको राजेन्द्र लिङ्देनको आरोप। राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रका लागि संघर्ष गर्न तयार हो भने लिङ्देनसँग भोलि नै पार्टी एकता हुन सक्छ, कमल थापाको भनाई। त्यति बेला आफूले टिकापुरमा 50,000 तिरेर 3 कट्ठा जग्गा किनेको आर्जु राणाको जिकिर। अनसनरत चापागाईको सत्याग्रहमा आर्जु राणाको एकबद्धता। ललिता निवास जग्गा प्रकरण, थुनुवाको पोसाकमा 17 अभियुक्त अदालतमा। कमल बस्नेत मृत्यु प्रकरण, पोस्टमार्टम गर्न परिवार सहमत। सुधार गृहबाट भागेका 5 जना भेटिएनन्। भीम उपाध्यायको विरोधमा चितवनमा र्याली, पूर्णमाया पनि सहभागी। जनै पूर्णिमा र गाई जात्रा फरक फरक दिन मनाउने निर्णय। सप्तकोशी किनारमा मोबाइल र जुत्ता राखेर डाक्टर बेपत्ता। सार्वजनिक सवारीबाट अपहरण गरेर मोबाइल ब्याङ्किङमा फिरौती, एकजना पक्राउ। भक्तपुर कलंकी चल्ने एउटै बसमा 5 जना पाकेटमार। तीर्थयात्रीको उपचारका लागि चिकित्सकको समूह गोसाईकुण्डमा। बालुवाटारबाट नेविसंघका एक दर्जन नेता पक्राउ। मुट्ठीभरका मान्छेहरू म विरुद्ध हात धोएर लागेको नम्रताको गुनासो। रक्तस्राव रोक्न मृगौला झिकियो, लापरवाहीले मृत्यु नभएको अस्पतालको स्पष्टीकरण। एसिया कप पाकिस्तान र भारतसँग खेल्न सन्दीप लामिछाने पाकिस्तान प्रस्थान। नेपालमा भारतीय मालवाहक गाडी रोक लगाउन माग। भारतमा अवैध पटाका कारखानामा विस्फोट हुँदा 7 जनाको ज्यान गयो र अस्ट्रेलियामा 3 जना अमेरिकी सैनिकको मृत्यु। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 12 गते मंगलबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। 9 किलो सुन तस्करी प्रकरणमा जुट्यो सीआईबी, महरा बाउछोरामाथि पनि अनुसन्धान हुने प्रसंगबाट। 9 किलो सुन तस्करी प्रकरणको अनुसन्धानमा मुछिएका माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरा र उनका छोरा राहुलमाथि अनुसन्धान हुने भएको छ। महरा बाउ छोरालाई जोगाएर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको भन्दै प्रहरीको अनुसन्धानमाथि नै प्रश्न उठेको थियो। 9 किलो सुन प्रकरणको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थियो। महरा र उनका छोराको सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग पटक पटक टेलिफोन संवाद भएको सीआईबीको अनुसन्धानबाट देखिए पनि उनीहरूमाथि अनुसन्धान नै नगरी 27 असारमा प्रतिवेदन बुझाइएको थियो। प्रधानमन्त्री तथा राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको मात्र नभएर सिंगो देशको एजेन्डा भएकाले प्रदेश र स्थानीय तहले समेत सुशासन कायम गर्ने अभियान चाल्नु पर्ने बताउनु भएको छ। सोमबार दिउँसो सिंहदरबारमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सुशासन कायम गर्ने कार्यभार सिंगो देशको भएको बताउनु भएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकारको संविधानको अपमान गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले कोशी प्रदेश सरकार गठनलाई सर्वोच्चले दुई पटक असंवैधानिक भनिसकेको बताउनु भएको छ। पहिले राजाले जस्तै अहिले शीर्ष नेताहरूले पनि आफू अनुकूल संविधानको व्याख्या गरेको उहाँको भनाइरहेको छ। उहाँले भुटानी शरणार्थी प्रकरणमा जनताले गरेको आशा सपना जस्तो भएको बताउँदै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले कानूनी शासन र सुशासनको स्थापित गराउँछ भन्ने विश्वास अब नरहेको बताउनु भएको छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिएको प्रति शाहले आपत्ति जनाउनु भएको छ। यसै गरी अध्यक्ष प्रभु शाहले नेपालमा लोकतन्त्र देखाउने दाँत मात्रै भएको भन्दै छोटे राजाहरूले हानि मुहाली गर्दै शासन सत्ता चलाइरहेको बताउनु भएको छ। देखाउने दाँत लोकतन्त्र भए पनि चपाउने दाँत दलतन्त्र भएको भन्दै पूर्व मन्त्री समेत रहेका शाहले केही दल र त्यसका आसेपासीहरूले गरेको राज जनताले लाचार भएर हेर्नु परेको बताउनु भएको छ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले नेपालको सनातन धर्म संस्कृतिमाथि निरन्तर प्रहार भइरहेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। धर्मनिरपेक्षता खारेज गरी वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। हाल दुबईमा रहनुभएका अध्यक्ष लिङ्देनले राप्रपा निकट प्रवासी नेपाली एकता समाज पानसले आयोजना गरेको कार्यक्रममा बोल्दै गलत नेतृत्व र व्यवस्थाको कारणले देश नबनेको बताउनु भएको छ। नेपालमा धर्मको राजनीति राप्रपाले नभई धर्मनिरपेक्षता बनाउनेहरूले सुरु गरेको दावी लिङ्देनले गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपा राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयताको खारेजीको निम्ति संघर्ष र आन्दोलन गर्न तयार भएको खण्डमा भोलि नै पार्टी एकता हुन सक्ने बताउनु भएको छ। अस्ति आइतबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँलाई आफूले पार्टीको नेतृत्व गर्ने चाहना पनि नरहेको र एकताको निम्ति एउटै बटम लाइन अहिलेको राज्य सत्ता विरुद्ध संघर्ष भएको बताउनु भएको छ। राप्रपा अध्यक्ष लिङ्देन नेता डबल शमशेर र अरू कसैसँग पनि आफ्नो व्यक्तिगत वैमनस्यता र दुश्मनी नरहेको उहाँले बताउनु भएको छ। राप्रपा रगत पसिना बगाएर खडा गरेको उहाँले बताउनु भएको छ। पार्टी एकतामा कुनै बाधा नरहेको बताउँदै व्यक्तिगत कुष्ठा र स्वार्थ भन्दा देश र जनताको हित ठूलो कुरा भएकाले राप्रपा संघर्षको लागि तयार भएको खण्डमा भोलि नै पार्टी एकता गर्न सकिने उहाँले बताउनु भएको छ। सत्तारूढ नेपाली कांग्रेसकी सांसद आर्जु राणाले आफूले टिकापुरमा जग्गा खरिद गरेको भन्दै त्यसमा विवाद नभएको जिकिर गर्नुभएको छ। प्रति कट्ठा 15,000 रुपियाँका दरले 50,000 दिएर 3 कट्ठा 7 धुर जग्गा किनेको उहाँको तर्क छ। टिकापुर जग्गा अनियमितता प्रकरणमा गरेको अनुसन्धानका क्रममा टिकापुर विकास समितिका नाममा बाँडिएको जग्गा मध्ये आर्जुको नाममा 3 कट्ठा 7 धुर जग्गा फेला परेको थियो। अनियमित रूपमा बाँडिएको जग्गा अनुसन्धानका क्रममा आर्जु राणादेखि नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीसम्म मुछिएको बारे अनलाइन खबरहरूले गरेको स्थलगत रिपोर्टिङ 8 भदौमा प्रकाशित भएको थियो। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिसकेको छ। यसपछि आर्जुले आफूले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहलाई सम्पर्क गरेर त्यसबारे सोधेको उनले बताएकी छन्। नेपाली कांग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउवाले इन्जिनियरिङ अध्ययन संस्था आईआईले बढाएको अस्वाभाविक शुल्क वृद्धि फिर्ताका लागि पहल गर्ने बताएकी छन्। पुलचोक इन्जिनियरिङ क्याम्पस पुगेर अनसनरत सुलभ चापागाईको मागमा प्रतिबद्धता जनाउँदै उनले यस्तो बताएकी हुन्। शुल्क वृद्धि फिर्ता लिन माग राखेर नेविसंघ पुलचोक इन्जिनियरिङ क्याम्पस इकाइ अध्यक्ष सुलभ चापागाई मंगलबारदेखि अनसनमा बसेका छन्। राणाले आईआईले गरेको मूल्य वृद्धिको विरोध गर्दै चापागाईको आन्दोलन अब सिंगो पार्टीको भएको बताएकी छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा अभियुक्तको हिजोदेखि बयान लिइएको छ। काठमाडौँ जिल्ला अदालतमा बयान लिन लागि हो। हिजो इजलास नम्बर 13 मा अभियुक्तको बयान लिइएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासमा बयान लिइने अदालत प्रशासनले जानकारी गराएको छ। बयान लिनका लागि आवश्यक तयारी भइरहेको बताइएको छ। सो प्रकरणमा पक्राउ परेका मध्ये 17 अभियुक्तलाई अदालतमा उपस्थित गराइएको छ। उनीहरू थुनुवा पोसाकमा छन्। इजलास नम्बर 14 को बेटिङ रुममा राखिएका उनीहरू बयान दिनका लागि तयारी अवस्थामा छन्। आइतबार जिल्ला अदालत वकिल कार्यालय काठमाडौँले 289 जना सहित मृत्यु भइसकेका 21लाई पनि प्रतिवादी बनाएर किर्ते मुद्दा दायर गरेको थियो। मृत्यु भएकालाई जग्गा फिर्ता गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको हो। कमल बस्नेतको शव परीक्षण गर्न उनका परिवार सहमत भएका छन्। परिवारको सहमत भएपछि बस्नेतको भक्तपुरको सूर्य विनायक स्थित काठमाडौँ मेडिकल कलेजमा उनले पोस्टमार्टम थालिएको भक्तपुर प्रहरीका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिनुभएको छ। बलात्कार आरोपमा बाल सुधार गृह भक्तपुरमा राखिएका रामेछाप मन्थली नगरपालिका 3 का कमलको 3 भदौमा मृत्यु भएको थियो। सुधार गृह प्रशासनको कमजोरीका कारण कमलको मृत्यु भएको भन्दै परिवार विरोधमा उत्रिएको थियो। उनको शव समेत परिवारले बुझ्न मानेका थिएनन्, तर सोमबार सहमति पछि भने परिवारका सदस्य पोस्टमार्टम गर्न तयार भएका हुन्। भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी डोलेन्द्र निरौलाको नेतृत्वमा बनेको समितिले कमलको परिवारलाई क्षतिपूर्तिका लागि गृह मन्त्रालयलाई पत्राचार गर्ने भएपछि सहमति भएको हो। पूर्व सचिव भीम उपाध्यायको कारबाहीको माग गर्दै चितवनमा दबाब र्याली भएको छ। उपाध्यायले भरतपुर 16 की पूर्णमाया गुरुङले मासु खाएको फोटो राखी गोरु खाने धराने क्याप्सन लेखेर सामाजिक सञ्जाल फेसबुकमा राखेकोमा साइबर क्राइमको आरोपमा पूर्णमायाले उजुरी दिएकी थिइन्। उजुरी दिएको 3 दिन बितिसक्दा पनि प्रहरीले भीम उपाध्यायलाई पक्राउ नगरेको भन्दै हिजो दबाब र्याली निकालिएको हो। तमु छोजी गुरुङ राष्ट्रिय परिषदको अगुवाईमा निकालिएको र्यालीका क्रममा पत्रकारसँग कुरा गर्दै गुरुङले उपाध्यक्षलाई कारबाही गर्नुपर्ने माग गरेकी छन्। नारीलाई सम्मान नगर्नेलाई कानून बमोजिम कारबाही हुनुपर्छ। आफू विरुद्ध कमेन्ट आउँदा कमेन्ट गर्नेहरूलाई केही नभनी उपाध्यक्षले आनन्द लिएर बसेको उनीहरूको भनाइ रहेको छ। काठमाडौँ उपत्यकाका स्थानीय सरकार र विभिन्न सांस्कृतिक संस्थाले यस वर्षको रक्षाबन्धन, जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका भित्र स्थानीय तह तथा सांस्कृतिक संस्थाले रक्षाबन्धन, जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाइने निर्णय सार्वजनिक गरेको हो। भक्तपुर नगरपालिकाले सूचना नै प्रकाशन गरेर 13 गते रक्षाबन्धन र 14 गते गाई जात्रा अर्थात सापारू पर्व मनाइने निर्णय गरेको छ। नगरपालिकाका सूचना अधिकारी दामोदर सुवालले भक्तपुर स्थित तलेजु मन्दिरका मूल पुजारी र तान्त्रिकहरूसँगको निर्णयका आधारमा यस्तो निर्णय गरिएको बताउनु भएको छ। झापा दमकका डाक्टर उज्जवल कोइराला उदयपुर बेलका चतरा पुल छेउमा आफ्नो गाडी राखेर बेपत्ता भएका छन्। उनले लगाएको जुत्ता र उनले चलाउने मोबाइल सप्तकोशी नदी किनारमा भेटिएको सुनसरीका प्रहरी प्रमुख एसपी प्रभु ढकालले जानकारी दिनुभएको छ। मान्छे कता जानुभयो या के भयो भन्ने कुरामा सुनसरी र उदयपुर प्रहरीले खोजी गरिरहेको छ। दमकमा रहेका उनका घर परिवार र आफन्तहरूलाई पनि जानकार भएको उनको भनाइ रहेको छ। सप्तरीमा सार्वजनिक सवारीबाट दुईजना अपहरणमा परेका घटना सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी नरेश कुमार सिंहका अनुसार सप्तरीको रूपनी 5 मा गत साउन 29 गते म्याजिक गाडीमा यात्रा गरिरहेका एकजना महिला र एकजना पुरुषको अपहरण भएको थियो। घटनाको संलग्नतालाई खोज्दै जाँदा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राजविराज 1 का अजय कुमार दास छन्। उनको राजविराजमै सुनचाँदी पसल छ। उनीहरूले ती दुईजनालाई पहिला नै चिनेका थिए कि त्यो दिन मात्र पछ्याएका हुन् भन्ने खुलिसकेको छैन। अपहरणमा 3-4 जना संलग्न भएको देखिन्छ। प्रहरीले अरू मान्छे खोज्दै थप अनुसन्धान भइरहेको जनाएको छ। सार्वजनिक यातायातमा पाकेटमारी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी अनुसार आइतबार बिहान 5:45 बजे बल्खु स्थित सड़क खण्डमा बा 3 ख 2444 नम्बरको भक्तपुर कलङ्की चल्ने बसमा सवार दुईजना यात्रुको पाकेटमारी भएको उजुरी परेपछि प्रहरीले पाकेटमारको खोजी गरेको थियो। प्रहरीका अनुसार 15,000 र 10,000 गरी दुई यात्रुको 25,000 रुपैयाँ नगद पाकेटमारी भएको थियो। तत्कालै अनुसन्धानमा खटिएको प्रहरीको टोलीले 5 जनालाई नियन्त्रणमा लिएको हो। रसुवा जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित प्रसिद्ध धार्मिक तीर्थस्थल गोसाईकुण्डमा जनै पूर्णिमा मेलामा पुगेका तीर्थयात्रीको उपचारका लागि विशेषज्ञ चिकित्सकको टोली गोसाईकुण्ड पुगेको छ। बागमती प्रदेश पर्यटन तथा सहकारी मन्त्रालय र हिमालय उद्धार संघ काठमाडौँको सहकार्यमा गोसाईकुण्डमा मेला भर्न गएका तीर्थयात्रीलाई लेक लाग्ने लगायत विभिन्न समस्याको उपचारका लागि 7 जनाको डाक्टर समूह गोसाईकुण्ड पुगेको हो। उक्त डाक्टर समूहले 10 दिन उक्त क्षेत्रमा सेवा गर्नेछन्। उक्त टोलीले गोसाईकुण्ड जाने भक्तजनलाई बाटोमा समेत स्वास्थ्य सेवा प्रदान गर्ने र गोसाईकुण्ड पुगेर एकादशीदेखि पूर्णिमासम्म स्वास्थ्य जाँच गर्ने प्रमुख कार्यकारी अधिकृत बस्यालले बताउनु भएको छ। इन्जिनियरिङ अध्ययन संस्था आईसीसीले बढाएको अस्वाभाविक शुल्क वृद्धि विरुद्ध प्रदर्शनमा उत्रिएका नेपाल विद्यार्थी संघका नेताहरू पक्राउ परेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रदर्शन गर्न गएका नेवी संघका केन्द्रीय सदस्य र जिल्ला सभापतिहरूको टोलीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेवी संघका केन्द्रीय सदस्य आदर्श मल्ल, विजय महतो, नेवी संघ काठमाडौँका अध्यक्ष अंशुल केसी, भक्तपुर अध्यक्ष सरोज घोरासैनी, नेताहरू राजेन्द्र चट्टौत, सौगात फुयाल, सलन केसी लगायत एक दर्जन जनालाई प्रहरीले पक्राउ लिएको छ। शुल्क वृद्धि फिर्ता लिन माग राखेर नेवी संघ पुलचोक इन्जिनियरिङ क्याम्पस इकाइ अध्यक्ष सुलभ चापागाई मंगलबारदेखि अनसनमा बसेका छन्। पछिल्लो दिनमा चापागाईको जीवन रक्षा र शुल्क वृद्धि फिर्ताको माग गर्दै नेवी संघ आन्दोलित भएको छ। अभिनेत्री नम्रता श्रेष्ठले शाहरुख ताम्राकारको आत्महत्या प्रकरणलाई लिएर सार्वजनिक स्पष्टीकरण दिएकी छन्। आफू विरुद्ध एकतर्फी रूपमा प्रहार गरिएको उनको गुनासो छ। शाहरुखको आत्महत्या अघि नम्रतासँग झगडा भएको समाचारहरू बाहिर आएका थिए। केहीले अतिरञ्जना गर्दै नम्रतालाई नै आत्महत्याको प्रमुख कारक तत्त्वका रूपमा औलाउन समेत खोजे। यद्यपि शाहरुखको सुसाइड नोटमा भने नम्रतालाई आरोपित गरिएको छैन। फेसबुकमा लामो स्ट्याटस लेख्दै पहिलो पटक नम्रताले आफ्नो भनाई राखेकी हुन्। यो घटनालाई लिएर एकतर्फी रूपमा विभिन्न मिडिया मार्फत समाचार लेख्न लगाइएको तथा केही चलचित्रकर्मी र चलचित्रका पदाधिकारी नै पूर्वग्राही किसिमले आफू विरुद्ध लागेको नम्रताले टिप्पणी गरेकी छन्। पत्थरीको शल्यक्रियाका क्रममा बिरामीको मृत्यु भएपछि कैलालीको धनगढी स्थित स्वस्तिक कार्डियो एन्ड मल्टी स्पेसियालिटी अस्पताल यतिखेर तनावग्रस्त बनेको छ। घटना शनिबार रातिको हो। अस्पतालको लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै मृतकका आफन्तले शव बुझ्न मानेका छैनन्। अस्पताल प्रशासनले भने लापरवाहीका कारण नभई दुर्घटनावश बिरामीको मृत्यु भएको जिकिर गरेको छ। द्विपक्षीय सहमतिका लागि अस्पतालमा छलफल जारी छ। मृतकका आफन्तका तर्फबाट 6 र अस्पतालका तर्फबाट 3 जनाको टोली बीच छलफल भइरहेको छ। एसिया कप क्रिकेट खेल्नका लागि क्रिकेटर सन्दीप लामिछाने हिजो पाकिस्तान प्रस्थान गरेका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले क्रिकेटर लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गरेका हुन्। लामिछाने कतारको दोहा हुँदै पाकिस्तान पुग्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी गराएको छ। भदौ 13 देखि 31 गतेसम्म पाकिस्तान र श्रीलंकामा आयोजित हुने उक्त प्रतियोगितामा सहभागी हुन नेपाली टोली भदौ 5 गते राति पाकिस्तान प्रस्थान गरेको छ। आइतबार अन्तिम सुनवाई हुने भनिएको लामिछानेको मुद्दा हेर्न नभ्याइनेमा परेपछि उनी हिजो पाकिस्तान पुगेका हुन्। लामिछानेको अर्को पेशी भदौ 21 गते तोकिएको छ। प्रतियोगिताका लागि रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टोली रहेको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले नेपालमा रहेका भारतीय मालवाहक गाडीहरूमा रोक लगाउनु पर्ने माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालमा रहेका भारतीय मालवाहक गाडीका कारण नेपालमा रहेका मालवाहक गाडीहरूले काम नपाउने स्थिति बनेको भन्दै भारतीय मालवाहक गाडीहरूमा रोक लगाउन माग गरेका हुन्। उनीहरूले निर्बाध रूपमा आउने भारतीय गाडीमाथि स्थायी ढंगबाट रोक लगाउनु पर्ने बताएका छन्। त्यस्तै उनीहरूले काठमाडौँ लगायतका प्रमुख ठाउँमा ट्रक पार्किङ स्थलको उचित व्यवस्थापनको माग गरेका छन्। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले निर्धारित भाडा दरको कार्यान्वयन हुनुपर्ने बताएका छन्। उनले ट्रक यातायातमा 47 वटा मुख्य मुख्य रूटहरूको भाडा दर निर्धारित गरेको र त्यसको प्रभावकारी नभएको बताएका छन्। भारतको पश्चिम बंगालको उत्तर 24 परगना जिल्लाको दत्तापुकुरमा एउटा अवैध पटाका उत्पादन कारखानामा विस्फोटन भएको छ। विस्फोटमा परेर कम्तीमा 7 जनाको ज्यान गएको छ। अरू केही व्यक्ति घाइते भएका अग्नि नियन्त्रण कार्यालयका अधिकृत आशिष घोषले बताएको भारतीय संचार माध्यमले जनाएको छ। पश्चिम बंगालमा अवैध पटाका कारखानामा हुने विस्फोटको यो पहिलो घटना होइन। राज्य सरकारले अवैध पटाका उत्पादन रोक्न पर्याप्त कारबाही नगरेको आरोप लगाउँदै आएको छ। सैन्य अभ्यासका क्रममा आइतबार भएको सैन्य जहाज दुर्घटनामा पर्दा अस्ट्रेलियामा 3 जना अमेरिकी सैनिकको मृत्यु भएको छ भने कैयौं गम्भीर घाइते भएका छन्। दुर्घटनाग्रस्त एमबीबी असप्रे विमानमा 23 जना अमेरिकी सैनिक सवार थिए, जसमध्ये 3 जनाको मृत्यु भएको थियो भने 5 जनालाई गम्भीर अवस्थामा रोयल ड्राइभिङ अस्पताल लगिएको जानकारी दिएको छ। स्थानीय समय अनुसार बिहान 9:30 बजे बेलभिल टापुमा यो घटना भएको थियो। दुर्घटना के कारणले भयो भन्ने बारेमा अनुसन्धान भइरहेको बताइएको छ। हस् त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।